प्रधानमन्त्री सहितका पदाधिकारीलाई पक्राउ गर्न सर्वोच्च अदालतमा रिट। कुन कुन पूर्व प्रधानमन्त्री पक्राउ पर्दैछन् त यसको पुरा जानकारी। विदेशी मुद्राको विनिमय दर, डलरको भाव स्थिर, युरो र पाउन्डमा गिरावट। तमिलनाडु पटाका कारखानामा विस्फोट हुँदा 23 जनाको मृत्यु। गृहमन्त्री सुदन गुरुङमाथि उठ्यो नैतिकताको प्रश्न, के राजीनामा देलान् त? राजीनामा दिनुपर्ने या हटाउनु पर्ने माग। जेनजी आन्दोलनपछि मन्त्री बन्नु अघिसम्म सुदन गुरुङले किनेका थिए 50 लाख बढीको सेयर। दीपक भट्टको स्टार माइक्रोमा गृहमन्त्री सुदन गुरुङको 25 लाखको सेयर सम्पत्ति विवरणमा नभएको जिकिर। के हो त खास कुरो, यसको पुरा जानकारी। गृहमन्त्री सुदन गुरुङलाई तत्काल बर्खास्त गर्न माग। अब सरकारी कर्मचारीलाई 15 दिनमै तलब दिइने। अमेरिकी प्रतिनिधि मण्डलमा उपराष्ट्रपति जेडी भान्स संलग्न नहुने। सभापति थापा र नेता खड्काबीच भेटवार्ता, पार्टी एकतामा जोड। 10 मेगावाटको दुधकोशी पाँचौं निर्माण हुने। काठमाडौँ ढाका नियमित उडान सुरु। प्रदेश सरकारले गरे संघीय सरकारको निर्णयको अवज्ञा। गुल्मीमा चरा प्रजातिको संख्या 355 पुग्यो। पूर्णबहादुर खड्कालाई भेटेपछि गगन थापाले भने बृहत्तर एकताका लागि पहल सुरु गरेको छु। पूर्णबहादुरलाई भेट्न गोलफुटारमा पुगे गगन थापा। पार्टी एकताको यात्रामा सफल र सामेल हुन आग्रह। यौन हिंसाको कानुनबारे संवेदनशील बन्न आग्रह। चौतर्फी मौनता जुनकिरी बत्ती जस्तै भए प्रतिपक्षी दलहरू। गगन थापा र पूर्णबहादुर खड्काबीच के के विषयमा भयो त कुराकानी? नेकपासँग पार्टी एकताबारे कुनै पनि कुरा भएको छैन, केपी शर्मा ओलीको जिक्र। बृहत्तर एकताका लागि गगन थापाले थाले पहल। पूर्णबहादुर खड्कालाई भेट्न पुगे गल्फुटार। आज कसलाई भेट्दैछन् त यसको पुरा जानकारी। हावाहुरी र असिनाले 17वटा सवारी साधनमा पुग्यो क्षति। सरकारी कर्मचारीले अब 15-15 दिनमा नै तलब भत्ता पाउने अर्थले दियो यस्तो निर्देशन। प्रचण्ड र नारायणकाजी श्रेष्ठ बीच पार्टी एकताको कुनै पनि कुरा नभएको केपी शर्मा ओलीको स्पष्टोक्ति। राप्रपामा चुलियो विवाद। देउवा दम्पतिलाई बिदाको दिनमा नै उनीहरूको ठाउँमै गएर पासपोर्ट दिने कर्मचारीको खोजी कार्य सुरु गर्यो सरकारले। अब तलब किन 15 दिनमै दिने भयो त? चौतर्फी मौनता जुनकिरीको बत्ती जस्तो मधुरो भए विपक्षी दलहरू। पार्टी एकताका लागि गगन थापाले पहल नगरे दुईवटा महाधिवेशन हुने खड्का पक्षको चेतावनी। प्रधानमन्त्रीको मान्छे हुँ भन्दै पञ्जीकरण विभागबाट राष्ट्रिय परिचय पत्र छाप्ने मसिन लिएर हिँडेपछि भयो यस्तो। मन्त्रीदेखि संसदीय समिति सभापति छनौटसम्म सन्तुष्ट छैनन् राजसभाका नेताहरू, के हो त कारण? देउवा समूहको रिटमा जवाब फर्काउँदै गगनलाई नभए पार्टी विभाजन हुन्छ। मुस्ताङको युरेनियम अमेरिकालाई दिने तयारी भएको भन्दै भारतीय मिडियामा यस्तो अफवाहपूर्ण समाचार फैलियो। फेरि बज्न थाल्यो वाम एकताको धुन। अमेरिका र इरानबीच फेरि वार्ता। विदेशीहरूलाई यसरी ठगिरहेका थिए। पोखरामा अनैतिक सम्बन्धका लागि पर्यटकसँग रकम बुझ्थे। श्रीमान आयो भन्दै रकमसहित भाग्ने गर्थे। काठमाडौँ ढाका नियमित उडान गर्ने निगमको तयारी। यस्तो छ विदेशी मुद्राको विनिमय दर। प्रदेश सरकारहरूले गरे संघीय सरकारको निर्णयको अवज्ञा। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालीखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। दलाल संयन्त्र मार्फत सार्वजनिक जग्गा जथाभावी बाँडिएको गम्भीर आरोप लगाउँदै पूर्व प्रधानमन्त्रीदेखि पूर्व मुख्य सचिवसम्म उच्च पदाधिकारीलाई पक्राउ गरी छानबिनको मागसहित सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। राज्यले ठूलो आर्थिक क्षति पुर्याएको दावी गर्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले तत्काल कारवाही अगाडि बढाउन पराम आदेश जारी गर्नुपर्ने माग गरेको छ। भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको नाममा वन क्षेत्र, एलानी जग्गा, सरकारी जग्गा, राष्ट्रिय निकुञ्ज तथा अन्य क्षेत्रको सार्वजनिक जग्गा मनपरी बाँडिएको दावी रिटमा गरिएको छ। पाल्पा तानसेन नगरपालिका 9 निवासी भेषराज लुइटेलले रिट दर्ता गराएका छन्। रिटमा पर्यावरणीय रूपमा संवेदनशील जग्गा जथाभावी बाँड्ने कार्यविधि निर्देशिका सिफारिस स्वीकृति परिपत्र मन्त्री परिषदमा निर्णयार्थ पेश गर्ने सबै पदाधिकारीमाथि छानबिन र कारवाही चलाउन माग गरिएको छ। अनुसन्धानमा हस्तक्षेप रोक्न हिरासतको माग गरिएको।
छ। संगठित रूपमा सार्वजनिक शक्ति दुरुपयोग गरी राज्यलाई गम्भीर आर्थिक क्षति पुर्याएको दावी सहित सर्वोच्च समक्ष पेश गरिएको छ। सार्वजनिक पदाधिकारीले प्रमाण नष्ट, अनुसन्धानमा हस्तक्षेप र साक्षीलाई प्रभावमा पार्न सक्ने जोखिम रोक्न पक्राउ गरी हिरासतमा राख्न अदालतको आदेश माग गरिएको छ। रिटमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको नाममा आदेश जारी गर्न माग गरिएको छ। तत्काल स्वतन्त्र, निष्पक्ष र प्रभावकारी अनुसन्धान प्रारम्भ गर्न, आवश्यकता परे प्रमाण नष्ट, प्रभाव वा साक्षी प्रभावित हुने जोखिम रोक्न नियन्त्रणात्मक उपाय, हिरासत, पक्राउ लगायतका अवलम्बन गर्न सम्बन्धित मन्त्री परिषदमा प्रस्ताव गर्ने निर्णय गर्नुपर्ने माग गरिएको छ। त्यस्तै सम्पत्ति शुद्धिकरण गरेको आरोपमा अनुसन्धानमा रहेका व्यवसायी दीपक भट्ट र गृहमन्त्री सुदन गुरुङबीच व्यावसायिक साझेदारी रहेको खुलासा भएको छ। भट्टको बलमा लाइसेन्स पाएको स्टार माइक्रो इन्सुरेन्समा सुदनको 25 लाख रुपियाँ बराबरको 25,000 किता रहेको पाइएको छ। गृहमन्त्री गुरुङले यो सेयरबारे सम्पत्ति विवरणमा उल्लेख गरेका छन् कि छैनन् त्यो हेर्न बाँकी रहेको छ। हालै सार्वजनिक गरिएको विवरण अनुसार star micro insurance limited company दर्ता नम्बरमा गुरुङ र भट्टबीच साझेदारी रहेको देखिएको छ। कम्पनीको सञ्चालक लगत र सेयर धनी विवरणले गृहमन्त्री गुरुङले आफ्नो आधिकारिक सम्पत्ति विवरणमा उल्लेख नगरेको ठूलो परिणामको सेयर यो कम्पनीमा रहेको पुष्टि गरेको जिक्र गरिएको छ। कम्पनीको संस्थापक सेयर धनीको 49औं नम्बर गोर्खा जिल्ला चन्नुभूमि 2 स्थायी ठेगाना भएका दिलबहादुर गुरुङका छोरा श्री सुदन गुरुङको नाममा उल्लेख गरिएको छ। गृहमन्त्री गुरुङले भरेको सम्पत्ति विवरणमा उल्लेख गरिएको ठेगाना र बुवाको नाम मिल्न जाने हुँदा स्टार माइक्रो सेयर गृहमन्त्रीको भएको दावी गर्न सकिन्छ। स्टारको सेयर लगत गृहमन्त्रीको नागरिकता नम्बर उल्लेख छ भने उनको नाममा 25,000 किता सेयर रहेको छ। उता कम्पनी सञ्चालक समितिको तेस्रो नम्बरको श्रीमती पुर्जनी बज्राचार्यको नाम र बज्राचार्य व्यावसायिक दीपक भट्टको कम्पनी इन्फिनिटी होल्डिङ्सका प्रतिनिधि रहेका छन्। जबकि गृहमन्त्रीले एक साता अघि सार्वजनिक गरेको सम्पत्ति विवरणमा यो 25,000 किता सेयरको कतै पनि उल्लेख नगरेको जनाइएको छ। यहाँ धितोपत्र बजारमा कारोबार हुने सेयरहरूमा भने 2 करोड 74 लाख रुपियाँको सेयर रहेको उल्लेख गरिएको थियो। भट्ट हाल ललितपुर स्थित प्रहरी हिरासतमा छन्। स्रोतका अनुसार सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले भट्टमाथि गरेको अनुसन्धान टुङ्ग्याएको छ। भिरकुटी स्टक ब्रोकर मार्फत उधारोमा सेयर किनेको आधारमा प्रहरी हिरासतमा रहेका भट्टमाथि विभिन्न कोणबाट अनुसन्धान सकिएको हो। यो बीचमा गृहमन्त्री गुरुङ भट्टको विवादित कम्पनीको सेयरधनी रहेको तथ्य सार्वजनिक भएको छ। त्यस्तै सरकारी कर्मचारीले अब 15 दिनमै तलब भत्ता पाउने भएका छन्। अर्थ मन्त्रालयले मन्त्री स्तरीय निर्णय गर्दै सरकारी कर्मचारीलाई 15-15 दिनमै भत्ता र तलब उपलब्ध गराउने परिपत्र जारी गरेको छ। वैशाख 4 गतेको निर्णयमा मासिक रूपमा दिँदै आएको तलब भत्तालाई अर्धमासिक रूपमा भुक्तानी गर्ने परिपाटीको सुरुवात गर्ने उल्लेख गरिएको छ। नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले पार्टीभित्रको एकता सुदृढ गर्न पहल थालेका छन्। यसै क्रममा उनले आइतबार साँझ निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्कासँग भेटवार्ता गरेका छन्। सभापति थापा खड्कालाई भेट्न गोलफुटार स्थित उनको निवासमा पुगेका थिए। भेटमा पार्टीभित्र देखिएको असमझदारी अन्त्य गर्दै एकतामूलक वातावरण निर्माण गर्ने विषयमा छलफल भएको जनाइएको छ। पार्टीको बृहत्तर एकताका लागि वरिष्ठ नेताहरूसँग संवाद अगाडि बढाएको छु, थापाले बताएका छन्। उनले सर्वोच्च अदालतको पछिल्लो निर्णयले पार्टीलाई पुनः एकताबद्ध बनाउँदै सशक्त रूपमा अगाडि बढ्ने अवस्था सिर्जना गरेको पनि उल्लेख गरेका छन्। साथै कांग्रेसको 15औं महाधिवेशनको प्रक्रिया सुरु भइसकेको उल्लेख गर्दै त्यसलाई सफल बनाउँदै संगठनलाई रूपान्तरण र सुदृढ बनाउने अवसरको रूपमा लिन पनि उनले नेता कार्यकर्तालाई आह्वान गरेका छन्। उता पेट्रोलियम पदार्थको मूल्य वृद्धिसँगै त्यसको असर चौतर्फी रूपमा परेको छ। पश्चिम एसियाली देश अमेरिका इरानबीच द्वन्द्वका कारणले नेपालमा पनि पेट्रोलियम पदार्थको मूल्यमा भारी मात्रामा बढेको स्थितिमा सरकारले भने जनतालाई राहत दिन पहल गरेको देखिँदैन। उसो त बालेन शाह नेतृत्वको सरकारले कतिपय निर्णयमाथि सरकारवालाहरूले उकुसमुकुस समेत देखिए पनि अस्वाभाविक मौनता देखिएको जिक्र गरिएको छ। यही मौनतालाई बुझेर पनि हुनुपर्छ। शनिबार सामाजिक सञ्जालबाट जेनजी अभियन्ता रक्षा बमले प्रमुख प्रतिपक्षी दल नेता समेत रहेका कांग्रेसका सभापति गगन थापाको खोजी गरिन्। संसदमा ठूलो दोस्रो दलको सभापति भएको नाताले प्रतिपक्षमा हुँदा तपाईँको भूमिका झन ठूलो र झन जिम्मेवारी हुन्छ जस्तो लाग्छ, उनले भनिन्। आज प्रतिपक्ष कमजोर देखिएको छ। सत्तामा बसेकाहरूले जनताको आवाज नसुन्न सक्छन्, तर यो आवाज सुनाउनका लागि भए पनि प्रतिपक्ष बोल्नुपर्छ। हामीलाई प्रतिपक्ष बलियो आवाज चाहिएको छ, उनले बताएका छन्। खास गरी 2/3 नजिक जनादेश प्राप्त गरेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपा नेतृत्वको सरकारले महँगी नियन्त्रण तथा जनतालाई राहत दिन नसकेको असन्तुष्टि बढ्दै गएको छ। चर्को महँगीका कारणले नागरिकमा भान्सादेखि विकास निर्माणको काम समेत प्रभावित हुने देखिएको छ। रासपाकी सांसद आशिका तामाङले केरामा भएको अत्याधिक मूल्य वृद्धिलाई लिएर व्यङ्ग्य गरेकी छन्। सामाजिक सञ्जाल फेसबुकमा आइतबार तामाङले लेखिन्, केरा नै केरा फल्ने देशमा एक दर्जन केरा 350 रुपियाँ। जननिर्वाचित सरकारले नागरिकलाई कुनै विकल्प नदिएर देशको विभिन्न भागमा सुकुम्बासी बस्तीमा डोजर चलाएको, नागरिकमाथि अनावश्यक धरपकड गरेको, विश्वविद्यालयबाट विद्यार्थी संगठन खारेज गर्न खोजेको जस्ता मुद्दाहरू सरकारप्रति कतिपयको गुनासो रहेको छ। उता सोमबार कोशी प्रदेश लगायत बाँकी पहाडी र हिमाली भूभागमा साधारणतया बादल लाग्ने र तराई भूभागमा आंशिक बादल लाग्नेछ। पूर्व अनुमान मौसम महाशाखाका अनुसार कोशी र गण्डकी प्रदेशको हिमाली र पहाडी भूभाग लगायत देशको बाँकी भूभागमा थोरै स्थानमा तथा बागमती र लुम्बिनी प्रदेशको पहाडी भूभागमा एक दुई स्थानमा मेघ गर्जन चट्याङसहित हल्का वर्षा र हिमपातको सम्भावना रहेको छ। मध्य प्रदेश लगायत बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेश तराईका क्षेत्रमा साथै उपत्यकाका खोजहरूमा तातो दिनको सम्भावना रहेको छ। सोमबार देशको हिमाली भूभागमा साधारणतया बादल लाग्ने, पहाडी भूभागमा आंशिक बादल लाग्ने र तराईमा भागमा मौसम मुख्यतया सफा रहनेछ। कोशी, गण्डकी, कर्णाली प्रदेशको हिमाली भूभागमा एक दुई स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको महाशाखाले जानकारी दिएको छ। त्यस्तै गृहमन्त्री सुदन गुरुङको क्षेत्र अधिकार मिचेर जथाभावी गरेको भन्ने चर्चा भइरहँदा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले उनको कार्यशैली मूल्याङ्कन गर्ने बेला भइ नसकेको बताएका छन्। वनस्थली स्थित केन्द्रीय कार्यालय पार्टीको सचिवालय बैठकपछि सञ्चारकर्मीसँग जवाब दिँदै उनले मूल्याङ्कन गर्ने बेला भइसकेको छैन, भर्खरै त काम सुरु भएको छ उनले बताएका छन्। सडक इन्जिनियरिङ ठेक्कापट्टाको कुरा प्राविधिक भएको आफूले थाहा नभएको उनले बताउँदै केही कम्युनिकेसन भएको हुन सक्ने, मलाई विस्तृत कुरा थाहा छैन, तथ्य नबुझी म यसै भन्न सक्दिनँ उनले भने। रासपा सचिवालय बैठकले तय गरेको एजेन्डामा सोमबार बस्ने केन्द्रीय समितिको बैठकमा पेश गरिने जिक्र गरिएको छ। आइतबारको बैठकले वैशाख 15 देखि जिल्ला अधिवेशन सुरु गर्ने निर्णय गरेको र प्रत्यक्ष निर्वाचित सांसद नभएका निर्वाचन क्षेत्रमा समानुपातिक प्रणालीबाट निर्वाचित सांसदलाई जिम्मेवारी तोक्ने निर्णय भएको पनि जानकारी आएको छ। त्यस्तै नेपालको सीमावर्ती क्षेत्रहरूमा रु 100 भन्दा बढी मूल्यका घरयासी तथा व्यक्तिगत प्रयोगको वस्तुमा अनिवार्य भन्सार शुल्क लिने हालैको सरकारी व्यवस्थाप्रति नेपाली कांग्रेसले गम्भीर ध्यान आकर्षण भएको जनाएको छ। पार्टीको प्रवक्ता देवराज चालिसेले आज प्रेस विज्ञप्ति जारी गर्दै कांग्रेसले यस्तो कदमलाई जनविरोधी, अव्यावहारिक र असंवेदनशील भन्दै तत्काल पुनर्विचार गर्न सरकारसँग जोरदार माग गरेको छ। खुल्ला सीमाको अवस्थाको कारणले सीमावर्ती क्षेत्रमा नागरिकले दैनिक उपभोग्य वस्तुहरू छिमेकी मुलुक भारतबाट सस्तो मूल्यमा ल्याएर जीवन निर्वाह गर्दै आएका छन्। विशेष गरी मध्य प्रदेशका लाखौं सर्वसाधारण ज्यालाधारी, मजदुर, साना किसान तथा न्यून आय भएका परिवार यस निर्णयबाट प्रत्यक्ष प्रभावित भएको कांग्रेसको ठहर रहेको छ। प्रवक्ता चालिसेले भनेका छन्, कांग्रेसले डिजेलको मूल्य प्रति लिटर 237 सम्म पुगेको अवस्थामा रु 200 र 300 को सानो खरिदमा अतिरिक्त शुल्क लगाउनु जनताको कर्म क्रियाशील कमजोर पार्ने र गरिबीलाई संस्थागत गर्ने निर्णय नीतिगत कदम भएको बताएको छ। यस निर्णयले केही गम्भीर प्रश्नहरू उठाएको छ। राजस्व वृद्धिको नाममा गरिबको भान्सामा कर लगाउनु उचित हो कि होइन र सानो परिणाममा सामान ल्याउने सर्वसाधारणमाथि कडाई गर्ने तर हवाई मार्गबाट ठूलो परिणाममा वस्तु भित्र्याउनलाई सहजता दिनु न्यायोचित हुन्छ कि हुँदैन उनले प्रश्न गरेको छ। प्रवक्ता चालिसेका अनुसार यस्तो नीतिले विशेष गरी मधेसका सीमावर्ती नागरिकको राज्यबाट भेदभाव भएको अनुभूति बढाएकाले राष्ट्रिय एकता र सामाजिक न्यायमा नकारात्मक असर पार्न सक्छ। यसै सन्दर्भमा नेपाली कांग्रेसले सरकारसँग 5 बुँदे माग अगाडि सारेको छ। पार्टीले उक्त निर्णय तत्काल फिर्ता लिन वा व्यक्तिगत प्रयोगको वस्तुको लागि व्यावहारिक सीमा निर्धारण गर्न खाद्यान्न, लत्ता कपडा, तेल र साबुन जस्ता दैनिक उपभोग्य वस्तुमा दर भन्सार दर घटाउन वा अस्थायी छुट दिन मध्य प्रदेशका लागि कृषि, सिँचाइ तथा साना उद्योग लक्षित राहत प्याकेज ल्याउन माग गरेको छ। यसैगरी इन्धन मूल्य नियन्त्रणका लागि पारदर्शी मूल्य निर्धारण प्रणाली लागू गर्दै गरिबमुखी क्रस सिफ्टिङ नीति अवलम्बन गर्न तथा अकल्पनीय रूपमा इन्धन आयातमा लाग्ने कर तथा शुल्क घटाई राहत दिन कांग्रेसले आग्रह गरेको छ। कांग्रेसले राजस्व सङ्कलन राजस्वको दायित्व राज्यमा भएको भन्दै जनताको जीवनस्तर संरक्षण गर्न अझ ठूलो प्राथमिकता भएको उल्लेख गर्दै जनताको दैनिक जीवनमा थप बोझ पार्ने कुनै पनि नीति स्वीकार्य नहुने स्पष्ट पारेको छ। चालिसेले जारी गरेको विज्ञप्तिमा सरकारलाई संवेदनशीलता, न्याय र व्यावहारिकताको आधारमा उक्त निर्णयमा तत्काल पुनर्विचार गर्न आग्रह गरेको छ। त्यस्तै गुण्डागिर्दीमा संलग्न निरे भनेर चिनिने निराजन पौडेललाई प्रहरीले पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। काठमाडौँको महानगरपालिका 3 वसुन्धरामा घर भएका पौडेल मिलन चक्रे समूहको आबद्ध रहेको अनुसन्धानमा संलग्न प्रहरी अधिकृतले बताएका छन्। हालै सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा मिलन गुरुङ मिलन चक्रे गोर्खा क्षेत्र नम्बर 2 का उम्मेद्वार थिए। नेकपा एमालेबाट चुनाव लडेका चक्रेको जमानत जफत भएको थियो। चक्रेले निराजन पौडेल मार्फत आर्थिक कारोबार गर्ने गरेको अनुसन्धानमा संलग्न एकजना अधिकृतले जानकारी दिएका छन्। वैशाख 3 मा पक्राउ परेका पौडेलमाथि यसअघि 6वटा मुद्दामा अनुसन्धान गरिएको थियो। प्रहरी परिसर काठमाडौँका एसपी पवन भट्टराईले हामीसँग बताएका छन्। भट्टराईले पनि पौडेलमाथि अनुसन्धान भइरहेको छ। पौडेलले आफू पछिल्लो समय ठेक्कापट्टामा आबद्ध रहेको प्रहरी अधिकृतहरूसँग बताएका छन्। यसअघि उनी विरुद्ध हतियार, हात हतियार, ज्यान मार्ने उद्योग र अभद्र व्यवहार सम्बन्धी 6वटा मुद्दा दर्ता भएको थियो। अहिले उनी 7औं मुद्दामा पक्राउ परेका छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टीको सिद्धान्त, नीति र नेतृत्वलाई स्वीकार गर्ने शक्तिसँग मात्र पार्टी एकता सम्भव हुने बताएका छन्। शल्यक्रियापछि स्वास्थ्य लाभ गरिरहेका उनले विगतमा जस्तो वैचारिक र सांगठनिक रूपमा एकरूपता बिनाको एकता अब सम्भव नहुने स्पष्ट पारेका छन्। एमाले नेता विशाल भट्टराईले आइतबार सामाजिक सञ्जाल मार्फत अध्यक्ष ओलीसँग भेटबारे जानकारी दिँदै उनले भनाइहरू सार्वजनिक गरेका छन्। भट्टराईका अनुसार शल्यक्रियापछि निवासमा आराम गरिरहेका ओलीको स्वास्थ्य अवस्था निकै सुदृढ रहेको बताएका छन्। ओलीलाई उद्धृत गर्दै अस्पतालमा रहँदा नेकपाका अध्यक्ष पुष्पकमल दाहाल, प्रचण्ड, नारायणकाजी श्रेष्ठ लगायतका नेताहरू स्वास्थ्य लाभको कामना गर्न मात्र आएको तर पार्टी एकता सम्बन्धी कुनै पनि कुराकानी नभएको नेता भट्टराईले फेसबुकमा लेखेका छन्। भेटको क्रममा ओलीले पार्टी एकताका लागि नेकपा एमालेको सिद्धान्त, नीति, कार्यक्रमलाई स्वीकार गर्ने र 11औं एमालेको राष्ट्रिय महाधिवेशनको नीति र नेतृत्वलाई स्वीकार गर्नेहरूसँग मात्र पार्टी एकता गर्न सकिने बताएको जिक्र गरेका छन्। तमिलनाडुको विरुद्धनगर जिल्लाको कटरपट्टि क्षेत्रमा पटका कारखानामा विस्फोट हुँदा कम्तीमा 23 जनाको मृत्यु भएको छ भने 6 जना घाइते भएका छन्। घाइतेहरूलाई अस्पतालमा भर्ना गरिएको छ। यो आतिशबाजी कारखाना विदुरनगर जिल्लाको चक्करपट्टि प्रहरी चौकी अन्तर्गत कनारपट्टि क्षेत्रमा अवस्थित छ। कारखानामा 50 भन्दा बढी कोठा छन् र 100 भन्दा बढी कामदार रहेका छन्। आइतबार दिउँसो अचानक कारखानामा विस्फोट भयो। विस्फोट अगाडिको बरन्डामा भएको थियो, जसमा त्यहाँ कामदार घाइते भएका थिए। जिल्ला अग्नि नियन्त्रक गणेशनाथ बीबीसी तमिलले भने दुर्घटनापछि पटकाहरू नियन्त्रण पड्किरहे, जसले गर्दा उद्धार कार्यमा कठिनाई सिर्जना भयो। विदुरनगर पटका र सलाईको उत्पादनको लागि प्रसिद्ध रहेको छ। त्यस्तै जेनजी मुभमेन्ट नेपालले गृहमन्त्री सुदन गुरुङमाथि लागेको गम्भीर आरोपको निष्पक्ष छानबिनका लागि उनलाई तत्काल पदबाट बर्खास्त गर्न सरकारसँग जोरदार माग गरेको छ। मुभमेन्टको प्रवक्ता विजय शाहद्वारा जारी विज्ञप्तिमा पदमा रहेका अनुसन्धान प्रक्रियामा प्रभावित हुने र यो स्वार्थको द्वन्द्वमा स्पष्ट उदाहरण हुने उल्लेख गरिएको जिक्र गरिएको छ। वक्तव्यमा मन्त्रीको ओहदामा रहेको आफ्नै विरुद्ध छानबिन हुनु आधारभूत नैतिकता र कानुनी सिद्धान्त विपरीत रहेको भन्दै निष्पक्ष न्यायका लागि गुरुङको पद त्याग अनिवार्य रहेको जिक्र गरिएको छ। जेनजी मुभमेन्टले मन्त्री नियुक्त गर्ने र फेरि हटाउने विषयलाई कच्चा र अमर्यादित खेल नबनाउन समेत बालेन शाह नेतृत्वको सरकारसँग आग्रह गरेको छ। क्याबिनेटमा कसलाई लैजाने भन्ने निर्णय गम्भीर राजनीतिक र नैतिक विषय भएको भन्दै जिम्मेवार नेतृत्वले परिपक्व दूरदर्शिता र जवाबदेही प्रदर्शन गर्नुपर्ने वक्तव्यमा उल्लेख गरिएको छ। नेपाल राष्ट्र ब्याङ्कले आज सोमबारका लागि विदेशी मुद्राहरूको विनिमय दर निर्धारण गरेको छ। आज अमेरिकी डलरको विनिमय स्थिर रहँदा अस्ट्रेलियन डलर, युरो, पाउन्ड, कुवेती दिनार सहित धेरैजसो विदेशी मुद्रामा विनिमय दर घटेको छ, तर बहराइन दिनारमा समेत केही मुद्रा भने महँगिएका राष्ट्र बैंकले जनाएको छ। आज अमेरिकी डलरको एकको खरिद दर 148 रुपियाँ 39 पैसा र बिक्री दर 148 रुपियाँ 99 पैसा छ। यही चैत्र 18 गते अमेरिकी डलरको खरिद दर 151 रुपियाँ 44 पैसा र बिक्री दर 152 रुपियाँ 4 पैसा पुगेको थियो। अमेरिकी डलरको यो विनिमय दर हालसम्मको सबैभन्दा महँगो हो। यसैगरी आज युरोको एकको खरिद दर 174 रुपियाँ 76 पैसा र बिक्री दर 175 रुपियाँ 26 पैसा रहेको छ। आज पाउन्ड स्टार्लिङको एकको खरिद दर 200 रुपियाँ 57 पैसा र बिक्री दर 201 रुपियाँ 38 पैसा छ। आज अस्ट्रेलियन डलरको एकको खरिद दर 106 रुपियाँ 37 पैसा र बिक्री दर 106 रुपियाँ 80 पैसा रहेको छ। त्यसैगरी कुवेती दिनारको एकको खरिद दर 484 रुपियाँ 38 पैसा र बिक्री दर 486 रुपियाँ 34 पैसा रहेको छ। त्यस्तै नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले पार्टीको बृहत्तर एकताका लागि पहल सुरु गरेका छन्। उनले आज साँझ निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्कासँग संवाद गरेका छन्। सभापति थापा नेता खड्कालाई भेट्न खड्का निवास गोलफुटारमा पुगेका थिए। पार्टीमा देखिएको केही बेमेल हटाएर एकताका लागि पहल गर्न नेता खड्कासँग भेट गरेको सभापति थापाले बताए। पार्टीको बृहत्तर एकताका लागि सिनियर नेतासँग संवाद सुरु गरेको छु। सभापति थापाले भने सर्वोच्च अदालतको निर्णयले पार्टीका सबैलाई एकताबद्ध बनाउँदै पार्टीलाई फेरि बलियो बनाउने साझा यात्रामा अगाडि बढ्ने वातावरण बनाएको उनले बताएका छन्। उनले पार्टीको 15औं महाधिवेशनको प्रक्रिया अगाडि बढिसकेको र महाधिवेशनलाई सफल पार्दै पार्टीलाई रूपान्तरण तथा सुदृढ बनाउने अवसरका रूपमा उपभोग गर्न आम कांग्रेस नेता कार्यकर्ताले आह्वान गरेका छन्। पोखराको मुख्य पर्यटकीय केन्द्र लेकसाइड क्षेत्रमा रातिको समयमा आन्तरिक तथा बाह्य पर्यटकलाई दुःख हैरानी दिने 16 जना महिलालाई प्रहरीले पक्राउ गरेको छ। विभिन्न प्रलोभन देखाएर पर्यटकलाई अनावश्यक झमेलामा पार्ने, लुटपाट गर्ने र अनैतिक क्रियाकलापमा संलग्न हुने गरेको जनगुनासो बढेपछि प्रहरीले विशेष अपरेसन चलाएको छ। जिल्ला प्रहरी कार्यालय कास्की र ओडा प्रहरी कार्यालय बैदामबाट खटिएको संयुक्त प्रहरी टोलीले आइतबार मध्यरातमा लेकसाइड क्षेत्रमा छापा मारेको थियो। रातको 12:30 बजे र 2 बजेसम्म पोखरा महानगरपालिका वडा नम्बर 6 को विभिन्न क्षेत्रमा चलाइएको उक्त खोजी अभियानको क्रममा उनीहरूलाई नियन्त्रणमा लिएको कास्की प्रहरीले जनाएको छ। पक्राउ परेका महिलाहरूले पर्यटकलाई बाटोमा छेकेर हैरान बनाउने र आपराधिक मनसायले प्रलोभनमा पार्ने गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। पक्राउ परेका सबै 16 जनालाई नियन्त्रणमा राखेर थप कानुनी कारबाही अगाडि बढाएको प्रहरीले जानकारी दिएको।
छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका महामन्त्री कर्वेन्द्र बुर्लाकोटीले सीमापारीबाट घरयासी प्रयोजनका लागि ल्याइने सामान भन्सार छुट दिने सरकारले तयारी गरेको बताएका छन्। सोमबार सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले 100 रुपियाँभन्दा बढीको मूल्य सामानमा पनि भन्सार लगाउने नियमले सर्वसाधारण मारमा परेको भन्दै यसलाई संशोधन गर्न लागेको जानकारी दिए। महामन्त्री बुर्लाकोटीले कानुनमा भन्सार लाग्ने व्यवस्था भए पनि व्यावहारिक रूपमा घरयासी सामानमा छुट दिने अभ्यास रहेको बताए। कानुनले सीमापारीबाट ल्याइने सबै सामानको भन्सार लाग्छ भन्छ उनले भने, तर व्यावहारिक रूपमा घरयासी सामान ल्याउन छुट दिने गरिएको थियो। अहिले चोरी पैठारी रोक्न गरिएको कडाइका साथ कारबाही सर्वसाधारण पनि मारमा परेका छन्। उनले एकै दिनमा सयौं पटकसम्म सीमा पारी गएर हजारौं मूल्यका सामान ल्याई गोदाममा जम्मा गर्ने र त्यसलाई व्यापारिक प्रयोजनका लागि लगाउने प्रवृत्तिलाई मात्र नियन्त्रण गर्न खोजेको स्पष्ट पारी चोरी पैठारीलाई नियन्त्रण गर्ने नाममा सर्वसाधारणलाई पनि घरयासी सामान ल्याउन नदिने भन्ने होइन। उनले थपे यस विषयमा उच्च तहमा छलफल भइरहेको छिट्टै घरयासी प्रयोजनका लागि सामान ल्याउन सहजीकरण गरिने उनले दावी गरे। पछिल्लो समय भन्सार कार्यालयले 100 रुपियाँभन्दा बढी मूल्यको सामानमा अनिवार्य भन्सार तिर्नुपर्ने नियम कडा गरेपछि सीमावर्ती क्षेत्रमा सर्वसाधारण आक्रोशित बनेका छन्। त्यस्तै श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले मुलुकको शैक्षिक प्रणालीमा आमूल परिवर्तन गर्दै विद्यार्थीहरूलाई श्रम र उत्पादनसँग जोड्ने धारणा राखेका छन्। आइतबार आयोजित एक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले 3 हप्तामा 3 दिन मात्र पुस्तक पढाइने र बाँकी 4 दिन अनिवार्य श्रम, खेलकुद तथा आविष्कारमा लगाउनु पर्ने प्रस्ताव गरेका छन्। अध्यक्ष साम्पाङले शिक्षालाई व्यावहारिक बनाउन विद्यार्थीले टमाटर, फूल वा विभिन्न अन्नबारी फलाउँदा 10-10 अङ्क पाउने गरी मूल्याङ्कन पद्धति विकास गर्नुपर्नेमा जोड दिएका छन्। शिक्षा भनेको पढाइ मात्र होइन, गराइ हो। उनले भने डिग्रीको प्रमाणपत्र सिरानी हालेर विदेश जाने सपना देख्ने शिक्षाभन्दा आफ्नो माटोमा उत्पादन गरी निर्यातमुखी अर्थतन्त्र निर्माण गर्ने शैक्षिक लक्ष्य आवश्यकता छ। सोही कार्यक्रममा साम्पाङले प्रधानमन्त्री बालेन शाहलाई प्रेससँगको संवाद बढाउन सुझाव समेत दिएका छन्। उनले सरकारले गरेको काम र योजनाको बारेमा जनतालाई सुसूचित गराउन प्रधानमन्त्रीले कम्तीमा हप्तामा एक पटक वा महिनामा एक पटक अनिवार्य रूपमा पत्रकारहरूसँग साक्षात्कार गर्नुपर्ने बताए। उनले थपे पारदर्शिता बिना सुशासन सम्भव छैन, त्यसैले के भइरहेको छ भन्ने कुरा प्रधानमन्त्रीले प्रेस मार्फत जनतालाई जानकारी दिनुपर्छ। आफू भविष्यमा मन्त्री वा प्रधानमन्त्री जुनसुकै पदमा पुगे पनि जनतालाई प्रश्न सोध्ने वातावरण दिने र सधैँ नागरिकको हितमा समर्पित हुने प्रतिबद्धता समेत उनले व्यक्त गरेका छन्। मुलुकमा व्याप्त बेरोजगारी, गरिबीको मुख्य कारण शिक्षालाई श्रमसँग जोड्न नसक्नु नै रहेको दावी गर्दै उनले अबको पुस्तालाई किताबको भारी बोकाउनु अपराध बन्द गर्नुपर्ने बताएका छन्। नेपाली युवाहरूको वैदेशिक पलायनप्रति चिन्ता व्यक्त गर्दै साम्पाङले स्वदेशीमा उत्पादन, आविष्कार र अनुसन्धानमा लगानी नगरे देश विदेशी ऋणको भारले थला पर्ने चेतावनी दिएका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले प्रत्यक्ष समानुपातिक तर्फबाट निर्वाचित सांसदहरूलाई जिम्मेवारी तोक्ने निर्णय गरेको छ। आइतबार केन्द्रीय कार्यालय वनस्थलीमा बसेको सचिवालयको बैठकले समानुपातिक सांसदलाई जिम्मेवारी तोक्ने निर्णय गरेको छ। जिल्ला र निर्वाचन क्षेत्र सहितको सूची 7 वैशाखमा सोमबार बस्ने केन्द्रीय समितिको बैठकबाट पारित गर्ने योजना रहेको प्रवक्ता मनिष झाले जानकारी दिएका छन्। उता नेपाली कांग्रेसको संसदीय दलको चयनका लागि निर्वाचन कार्यतालिका सार्वजनिक भएको छ। कांग्रेस संसदीय दलको कार्यालयले मंगलबार दलको नेता चयनका लागि निर्वाचन हुने कार्यक्रम तय भएको जानकारी दिएको छ। कांग्रेसले दलको नेता निर्वाचनमा सहभागी हुन उपत्यका बाहिर रहेका भए सोमबार काठमाडौँ आइपुग्न मोबाइलमा एसएमएस पठाएको छ। सांसद गीता गुरुङका अनुसार उपत्यकामा भएका सांसदहरूलाई बाहिर नजान पनि एसएमएसमा आग्रह गरिएको छ। नेका संसदीय दलको निर्वाचन वैशाख 8 गते हुने हुँदा काठमाडौँ उपत्यका बाहिर रहनुभएका माननीय 7 गतेभित्र आउनुहुन र उपत्यकामा भएका माननीय बाहिर नजानु हुन जानकारी गराइन्छ, सूचनामा उल्लेख गरिएको छ। फागुन 21 मा सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा 38 सिटमा खुम्चिएको कांग्रेसले अहिलेसम्म दलको नेता चयन गर्न सकेको छैन। पूर्व सहमन्त्री भीष्मराज आङदेम्बेलाई सर्वसम्मत रूपमा दलको नेता चयन गर्न कांग्रेसले तयारी गरेको छ। उता राष्ट्रिय स्वतन्त्र पार्टी रासपा फागुन 21 मा भएको प्रतिनिधि सभा सदस्य निर्वाचनमा 100 बुँदा बाचापत्रसहित चुनावी मैदानमा होमिएको थियो। चुनाव निर्वाचनमा झन्डै 2/3 बहुमत ल्याएपछि बालेन्द्र शाह बालेनको नेतृत्वमा बनेको सरकारले पनि मन्त्री परिषदको पहिलो बैठक मार्फत नै आफ्ना बाचापत्रलाई नीति तथा कार्यक्रमको रूपमा अगाडि सारिसकेको छ। बाचापत्रकै संख्यात्मक ढाँचामा रहेर बालेन सरकारले 100वटा शासकीय सुधारका कार्यक्रम सहित सरकार सञ्चालन सुरु गरेको छ। साथै सरकारले आगामी बजेट तथा कार्यक्रममा समावेश गर्ने गरी राष्ट्रिय प्रतिबद्धता पनि सार्वजनिक गरेको छ। लामो समयदेखि राजनीतिक अस्थिरता, सोही योजनाबद्ध कार्यक्रम र सुशासनको अभावका बीच मुलुकको शासन व्यवस्था र अर्थतन्त्र नै विकृत भएको विश्लेषण हुँदै आएका छन्। थुप्रै क्षेत्रसँग सम्बन्धित तथ्यहरूले पनि यो मुलुक धेरै समस्या रहेको देखाएको छ। त्यही सन्दर्भमा मुलुकको अर्थतन्त्र सम्हाल्न ठूलो जनादेशसहित आइपुगेको बालेन सरकारसँग चालु आर्थिक वर्षको बजेट कार्यान्वयनमा गर्न 3 महिना पनि पूरा समय छैन। राज्यको आधारभूत पक्षलाई अनिवार्य सम्बोधन गर्दै पार्टी र सरकारको तर्फबाट सार्वजनिक गरेका प्रतिबद्धता कसरी कार्यान्वयन गर्ला यो हेर्न बाँकी रहेको छ। राजसभाको बाचापत्र, शासकीय सुधार र राष्ट्रिय प्रतिबद्धता पत्रको बुँदाहरूले सरकारले सरकार सञ्चालनमा सुधार गर्दै मुलुकको तीव्र विकासमा नेतृत्व सरकारले गर्न खोजेको संकेत गरेको बुझिन सकिन्छ, जसले सरकारको तर्फबाट ठूलो स्रोत व्यवस्थापन र खर्च गर्नुपर्ने देखिएको छ। राजसभाको चुनावी बाचापत्र सार्वजनिक डिजिटलाइजेसन, मान्यता प्राप्त राजनीतिक दललाई राज्यकोषबाट खर्च, 100 दिनभित्र सरकारी साना बचतकर्ताको बचत फिर्ता, विभिन्न संस्थाहरूको नवीकरण र निजीकरण गाभ्ने प्रक्रिया लगायतका विषय छन्। त्यस्तै बाचापत्रमा महिलाहरूका लागि निशुल्क बस सेवा, रेलमार्ग विस्तार, प्रदेशहरूमा नमुना समावेशी विद्यालय, अधुरा रङ्गशालाको निर्माण सम्पन्न, प्रत्येक प्रदेशमा एक अत्याधुनिक अपाङ्ग पुनर्स्थापना केन्द्र, कृत्रिम अङ्ग प्रयोगशाला, विस्तारित जलन अस्पताल निर्माण लगायतका तत्काल थप खर्च गर्ने सक्ने माग गर्ने सबै कार्यक्रम समेटिएका छन्। बालेन सरकारले पहिलो मन्त्रीपरिषदको बैठकबाट स्वीकृत गरेको शासकीय सुधार 100 बुँदामा हुलाकलाई गभर्नमेन्ट कुरियर सर्भिसको रूपमा विकास गर्ने, लामो समयदेखि रुग्ण आयोजनाको पुनरावलोकन गरी बजेट व्यवस्थापन, अधिकांश अस्पताल बर्न युनिट निर्माण गर्ने लगायतका तत्काल खर्चका स्रोत व्यवस्थापन गर्नुपर्ने कार्यक्रम रहेका छन्। उता सञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर विक्रम तिम्लिसिनाले कर्मचारीलाई जिम्मेवारीपूर्वक काम गरी गर्व गर्न लायक नतिजा देखाउन आग्रह गरेका छन्। जेनजी आन्दोलन पछिको राजनीतिक परिवर्तनलाई कर्मचारी संयन्त्रले पनि बदलिएर साथ दिनुपर्ने समय आएकाले आफूले दिएको सेवाप्रति गर्व गर्न लायक काम गर्न पनि उनले कर्मचारीलाई निर्देशन दिएका छन्। जिल्ला प्रशासन कार्यालयमा आज आयोजित जिल्लाका सरकारी कार्यालयका प्रमुख एवं प्रतिनिधिसम्मको छलफलमा मन्त्री डाक्टर तिम्लिसिनाले सेवा प्रवाहमा ढिलाइ, गैर जिम्मेवारी र बहाना अब सही नहुने स्पष्ट पारे राजनीतिक परिवर्तनको मर्म बुझ्न आग्रह गर्दै उनले नयाँ सरकार किन बनेको भन्ने बारे सबैले आत्मसमीक्षा गर्नुपर्ने भन्दै सरकारी सेवामा सुधार गरेर जनतालाई सहज रूपमा सुशासन दिन कर्मचारी तन्त्र लाग्नुपर्ने बताएका छन्। समस्या देखाउन सजिलो हुन्छ, तर अब हामीले आफैतिर औँला ठड्याउनु र उठाउनु पर्दछ। हामीले काम गर्ने भनेको राजनीतिक लाभका लागि नभई देश विकास र सेवाका लागि हो, मन्त्री डाक्टर तिम्लिसिनाले भनेका छन्। अहिलेको सरकार पारदर्शिता र जवाबदेहिताको जगमा बनेको उल्लेख गर्दै उनले हरेक नागरिक उत्तिकै जिम्मेवार र जवाबदेही हुनुपर्ने बताएका छन्। कसैलाई पनि गैर जिम्मेवारी हुने छुट छैन। आफूलाई सुम्पिएको काम कि त जिम्मेवारी पूरा भएर पूरा गर्नुपर्छ, अन्यथा मार्ग प्रशस्त गर्नुपर्छ, मन्त्री डाक्टर तिम्लिसिनाले भने। जिम्मेवारी पूरा नगर्ने कर्मचारीलाई जवाबदेहिता बनाइने उनले स्पष्ट पारेका छन्। शासन सञ्चालन र सेवा प्रवाहको प्रविधिको प्रयोग बढाउन निर्देशन दिँदै मन्त्री डाक्टर तिम्लिसिनाले सरकारी कार्यालयहरूले जनतालाई सेवा दिन बसेको हो भन्ने अनुभूति दिलाउनु पर्ने बताएका छन्। जनतालाई केन्द्रमा राखेर काम गर्नुको विकल्प छैन। अब सबैले काम गर्नुपर्ने समय आएको छ। विगतको तुलनामा आफूलाई सन्तुष्ट हुने गरेर काम गर्न लाग्नुहोस्, उनले बताएका छन्। सूचनाको मूल्याङ्कन सन्तुलित ढङ्गले गर्नुपर्ने उल्लेख गर्दै मन्त्री डाक्टर तिम्लिसिनाले कुनै पनि सूचना एकाङ्गी रूपमा नलिन र भेदभावपूर्ण व्यवहार नगरी खुल्ला रूपमा सेवा गरेको काममा खटिन कर्मचारीलाई सुझाव दिएका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले वैशाख 15 गतेदेखि जिल्ला अधिवेशन सुरु गर्ने निर्णय गरेको छ। पार्टी कार्यालय वनस्थलीमा आइतबार बसेको सचिवालयको बैठकले वैशाख 15 गतेदेखि जिल्ला अधिवेशन सुरु गर्ने निर्णय गरेको राजसपाका प्रवक्ता मनिष झाले जानकारी दिएका छन्। राजसपाले भोलिका लागि केन्द्रीय समितिको बैठक पनि बोलाएको छ। उता नेपाली काङ्ग्रेसले सीमावर्ती क्षेत्रमा 100 रुपियाँ भन्दा बढी मूल्यको घरायसी र व्यक्तिगत प्रयोगका लागि वस्तु ल्याइनेमा लगाएको भन्सार शुल्क फिर्ता लिन माग गरेको छ। काङ्ग्रेस प्रवक्ता देवराज चालिसेले आइतबार विज्ञप्ति मार्फत सरकारको उक्त कदम जनविरोधी, अव्यावहारिक र असंवेदनशील भएको बताउँदै तत्काल पुनर्विचार गर्न माग गरेको जनाएको छ। काङ्ग्रेसले खुल्ला सीमाका कारणले सीमावर्ती नागरिकहरूले दैनिक उपभोग्य वस्तु भारतबाट सस्तोमा लिएर जीवन निर्वाह गर्दै आएको उल्लेख गर्दै यस्तो निर्णयबाट विशेष गरी मधेसका ज्यालाधारी मजदुर, साना किसान र न्यून आय भएका परिवार प्रत्यक्ष प्रभावित हुने जनाएको छ। डिजेलको मूल्य उच्च रहेको अवस्थामा सानो खरिदमै अतिरिक्त शुल्क लगाउनु जनताको कर्म शक्ति कमजोर बनाउने कदम भएको काङ्ग्रेसले बुझाइराखेको छ। उक्त निर्णय फिर्ता लिन वा व्यक्तिगत प्रयोगको वस्तुका लागि व्यावहारिक सीमा निर्धारण गर्न, दैनिक उपभोगको वस्तुमा भन्सार दर घटाउन, मधेसको लागि राहत प्याकेज ल्याउन र इन्धन मूल्यमा पारदर्शी र गरिबमुखी नीति लागू गर्न सरकारसँग काङ्ग्रेसले माग गरेको छ। त्यस्तै राष्ट्रिय सभा सदस्य रामकुमारी झाँक्रीले विद्यार्थी संगठनमाथि प्रतिबन्ध लगाउने सरकारी प्रयास कानुनी रूपमा सम्भव नभएको बताएका छन्। विद्यार्थी संगठनमाथि लगाउन खोजिएको प्रतिबन्ध विरुद्ध आयोजित बृहत्तर संवाद कार्यक्रममा बोल्दै उनले वर्तमान संविधान जीवित रहँदासम्म यस्ता संगठनमाथि प्रतिबन्ध लगाउन नसकिने स्पष्ट पारेका छन्। झाँक्रीले भनिन्, आजको दुनियाँमा कानुनी रूपमा लगाइने प्रतिबन्ध वास्तवमा प्रभावकारी हुँदैन। 2047 सालको संवैधानिक व्यवस्थाले सङ्घ संस्था विचार र राजनीतिकमाथि प्रतिबन्ध नलगाउने सिद्धान्त स्थापित गरेको थियो। 2062-63को जनआन्दोलनपछि बनेको वर्तमान संविधान खारेज नगरेसम्म विद्यार्थी संगठनमाथि कानुनी रूपमा प्रतिबन्ध लगाउन सम्भव छैन। झाँक्रीले प्रतिबन्धको प्रयासले उल्टै अनिश्चितता र अन्यलता सृजना गर्ने बताएका छन्। प्रतिबन्ध नलागे पनि घटनाहरू घटिरहन्छन्। यस्तो घटनाबारे स्पष्ट दृष्टिकोण दिन नसक्ने अवस्था आउँछ। हामी कहाँ उभिने भन्ने अन्यल हुन्छ। त्यस्तो परिस्थितिमा हामी साक्षी मात्र बन्न बाध्य हुन्छौँ। आफ्नो धारणा राख्न, विश्लेषण गर्न र स्पष्ट अभिव्यक्ति दिन सक्दैनौँ, उनले भनेका छन्। झाँक्रीले यस प्रकारको व्यवस्थाले लोकतान्त्रिक अभ्यासलाई कमजोर बनाउने पनि उल्लेख गरेका छन्।
त्यस्तै गत शुक्रबार अबेर सर्वोच्च अदालतले नेपाली कांग्रेसको वैधानिकता सम्बन्धी विवादमा निर्णय सुनायो। 14औं महाधिवेशन कार्य समिति बिउताउन दायर रिट सर्वोच्चले खारेज गरिदिएपछि विशेष महाधिवेशनबाट सभापति चयन भएका गगन थापासहित उनी नेतृत्वको कार्य समिति नै वैध ठहरिएको थियो। निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्का समूहले पनि अदालतको निर्णय स्वीकार गरिसकेको बताएको छ। अब सोही हैसियतमा कुनै निर्णय नगर्ने खड्का समूहले प्रश्न पारेको छ। विशेष महाधिवेशनको नेतृत्वले नै अवैध मानेको खड्काले अदालतको निर्णय कुर्दै गर्दा 3 पटकसम्म कार्यवाहक सभापतिको हैसियतमा विज्ञप्ति निकालेका थिए। 14 चैत्रमा पूर्व प्रधानमन्त्री तथा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ पर्दा खड्काले पार्टीको आधिकारिक लेटर प्याड कार्यवाहक सभापतिको हैसियतमा विज्ञप्ति निकालेर आपत्ति जनाएका थिए। त्यसमा थापा पक्ष मौन बसेको थियो। चैत्र 17 गते पुनः खड्काले 14 महाधिवेशनबाट निर्वाचित केन्द्रीय कार्य समितिको बैठक डाकेर त्यसबारे 18 गते कांग्रेस केन्द्रीय अनुशासन समितिको बैठक बस्यो। उक्त बैठकले खड्कालाई पार्टीको लेटर प्याड प्रयोग नगर्न भन्दै कार्यवाहक सभापतिको हैसियतमा वक्तव्य ननिकाल्न सचेत गराएको थियो, तर उनले नटेरेपछि अहिले कारवाहीको प्रक्रिया अगाडि बढेको छ। त्यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली 3 सातापछि अस्पतालबाट डिस्चार्ज भएका छन्। जेनजी आन्दोलनको घटना छानबिन आयोगले प्रतिवेदन कार्यान्वयन गर्न भन्दै प्रहरीले ओलीलाई अनुसन्धानका लागि चैत्र 14 गते पक्राउ गरेको थियो। त्यसपछि स्वास्थ्य जाँच गर्दा ओलीको पित्तथैलीमा स्टोन देखिएपछि उनले प्रहरी नियन्त्रणका बीच महाराजगञ्ज स्थित टिचिङ अस्पतालमा भर्ना भएका थिए। यही बीचमा सर्वोच्च अदालतले उनलाई नियन्त्रण बाहिर राखेर अनुसन्धान गर्न अनुमति दिएको थियो। यसैबीचमा चैत्र 30 गते पत्थरीको शल्यक्रिया गरिएका ओली शुक्रबार अस्पतालबाट डिस्चार्ज भएका छन्।